रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। उपनिर्वाचनको तयारी तीव्र भइरहेका बेला एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाइसकेको छ भने रास्वपाबाट सागर ढकालको नाम चर्चामा छ। सागर ढकाल तिनै युवा हुन् जो डडेलधुरामा 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका थिए। सभापति देउवाले चुनाव जिते, तर उनलाई ढकालले राम्रै हाँक दिएका थिए। पछिल्लो निर्वाचनमा देउवासँग डडेलधुराबाट पराजित भएका ढकाल हाल रास्वपा निकट छन्। उनले सिंहदरबारमा सांसद सुमना श्रेष्ठसँग फेसबुक लाइभ गर्दै उम्मेदवारीको संकेत दिएका थिए। रास्वपा प्रवक्ता मनिष झाले पनि उम्मेदवारीको सम्भावना रहेको बताउँदै चर्चा हुनु राम्रो हो भनेका छन्, तर अन्तिम निर्णय हुन अझै 4 चरण प्रक्रिया बाँकी रहेको उनको भनाइ छ। त्यस्तै रास्वपा सांसद गणेश पराजुलीले मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा अर्थपूर्ण स्ट्याटस पोस्ट गरे। सागर ढकालसँग भेट गरेको तस्बिर सार्वजनिक गर्दै उनले रूपन्देही 3 को उपचुनावको सन्दर्भ राखेर आफै अनुमान लगाउन भने। ढकाल अहिले स्वतन्त्र अभियन्ता र रास्वपा समेतको समर्थन खोजिरहेका छन्। यही छेकोमा उनले रास्वपाका सांसद पराजुलीसँग उनैको निर्वाचन क्षेत्रको सम्पर्क कार्यालयमा भेटवार्ता गरेका थिए। सांसद पराजुलीको भेटसँग समय मिलाएर ढकालले सामाजिक सञ्जालमा आम मानिसहरूको भावना बुझ्न खोजिरहेका छन्। ढकालले रूपन्देही 3 इतिहास रच्न तयार हुनुहुन्छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको ध्यान तान्न खोजेका छन्। उक्त स्ट्याटसमा उनले चितवन 2 मा रास्वपा सभापति रवि लामिछानेले उपचुनावमा 54,176 मत प्राप्त गरेको र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर जितेका बालेन शाहले प्राप्त गरेको 61,767 मतको आँकडा राखेका छन्। अब रूपन्देही 3 मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ, उनले भनेका छन्। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहरा निर्वाचित भएका थिए। गत चैत 19 गते उनको काठमाडौँको ओम अस्पतालमा उपचारको क्रममा निधन भएसँगै रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो।